कुलमान घिसिङले यो के शत्रु हँसाउने काम गरेका हुन् कि के हो? रवि लामिछानेसँग 12 दिन अगाडि मात्रै सहमति गरेका, अहिले भर्खरै फेरि सहमति तोडेर कुलमान घिसिङ अब एक्लै उज्यालो नेपाल पार्टी हाँकेर अघि बढ्ने कुरो आयो। कुलमान घिसिङले भन्नुभयो, मैले त राष्ट्रिय स्वतन्त्र पार्टीमा रविसँग साधारण सदस्य मात्रै भएर पनि म काम गर्न तयार छु भनेको, तर मलाई त्यो पार्टीमा बस्न दिएन, मलाई जबरजस्ती निकाले राष्ट्रिय स्वतन्त्र पार्टीबाट भन्नुभयो। यसले त अहिले त विरोधीहरू शत्रुहरू त हाँस्ने काम भइरहेछ, ताली पिट्ने काम भइरहेछ। कुलमान घिसिङले बेइज्जत गरे भनिरहेछन्, इज्जत फाले माटोमै मिलाए भनिरहेछन्। तपाईँले कसरी हेर्नु भएको छ?
उनले आफ्नो जात जनाएको हो त नि।
जात जनाएको कसरी?
कसरी भन्नुहुन्छ भने यो जुन कुलमानले मलाई साधारण सदस्यमा बस्नु भन्दा पनि दिएन भनेको छ, रविले के भनेको छ थाहा छ कि छैन?
रविले त पार्टीको नामै फेर्नसम्मको कुरो ल्यायो भन्नुभयो।
हो भनेपछि कसको कुरा पत्याउनु? यी सबै एउटै किसिमका मान्छे हुन्। अब चोर त नभनिहालौँ, डाका पनि नभनिहालौँ, सबै लुट्न आएका हुन्। है, जसले आफ्नो अनुकूलको परिस्थिति देख्दैन त्यसले छोड्छ।
अनि कुलमानले जात चाहिँ कसरी जनाए यो कुरामा?
त्यही मैले तपाईँलाई भनिनँ, यी सबै जो यो 12 बुँदेभित्र बसेका हुन्छन् सबै भ्रष्टाचार गर्नकै लागि आएका हुन्। जबसम्म यो 12 बुँदे हटाउनु हो त नि,
भनेको 12 बुँदेको जात जनाए भन्नु खोज्नु भयो तपाईँले, त्यो तामाङ सामाङको जात त होइन।
होइन होइन, 12 बुँदेको जात हो नि, होइन? यो 12 बुँदेमा आमूल परिवर्तन ल्याउनुपर्छ भनेर म त भन्दैछु नि भाइहरूलाई। व्यवस्था ठिक भयो भने मान्छेलाई ठिक हुन कर लाग्छ क्या।
त्यो बालेन र रवि चाहिँ एक क्लब टिटक्क चपक्क हुँदाखेरिमा कुलमान घिसिङ कहाँ, एउटालाई कहाँ एउटालाई पाहाँ भने जस्तो भयो होला। त्यस कारणले कुलमान घिसिङले पार्टीभित्र अपमान सहन नसकेर सायद निस्किनु भयो होला। तर कुलमान घिसिङलाई राजनीतिक रूपमा त ठुलै क्षति भयो नि होइन, हिजोको त्यो जुन सहमति तोडेपछि त
अरूलाई कसलाई क्षति भयो कसलाई क्षति भएन मलाई थाहा छैन, तर नेपाली जनतालाई चाहिँ फाइदा भयो। यी हो त नि, यी तिन ठगलाई चिन्न पाए।
नेपाली जनतालाई चाहिँ फाइदा हो। कसरी हो?
यो के छ भनेदेखि दुईवटा मिलेर बेसी खान खोजे होला, भोलि गएर बालेन र रविमा पनि त्यो चिज आउँछ। चुनावमा सबैभन्दा ठुलो पार्टी हुन दिनुहोस् न, त्यही कुरा आउँछ त्यहाँ। किनभने अध्यक्ष त सभापति त रवि नै छ, उसको मुद्दा हटाउन लाउँछ होइन। मुद्दा हटाउन लाउने बित्तिकै उसले संसदीय दलको नेता चेन्ज गर्छ र पार्टी फुट्छ ती नै। अब बालेनले के गर्छ, ऊ प्रधानमन्त्री भयो भने रविको त्यो मुद्दा सिद्ध्याउनै दिँदैन, किनभने मुद्दा सिद्ध्याउने बित्तिकै उसलाई प्रधानमन्त्रीबाट हटाउँछ। यी झगडाको बिउ त सुरुदेखि नै रोपिसकेका छ नि त। यिनीहरू देशको लागि गरेको होइन भन्ने कुरा त म तपाईँलाई भन्दैछु त। 12 बुँदे भनेको अमेरिकाको लागि हो, विदेशीको लागि हो, भारतका विपक्षी दलको लागि हो, त्यो भन्दैछु त। यिनीहरूको मालिक अर्कै छ, त्यो मालिकमा म चाहिँ अगाडि आउँछु कि आउँदिनँ भन्ने कुरा हो। त्यसैको नतिजा कुलमान हो त्यो। यो 12 बुँदेभित्र जो पस्छ, यो व्यवस्था यस्तै हो। तपाईँ न्यौपानेजीको सुन्नुहुन्छ नि, बालकृष्णजीको, त्यो इँटा बनाउने साँचो बाङ्गो भएपछि जतिवटा इँटा भयो भने बाङ्गोको बाङ्गै हुन्छ भनेको। मैले अघि तपाईँलाई बताइनँ, जुन नेपालीले यहाँ सडकमा फाल्छ, सडकमा थुक्छ, त्यसले अमेरिकामा थुक्दैन भनेको। त्यहाँ चाहिँ नथुक्ने, यहाँ चाहिँ किन थुक्ने? त्यस कारणले त्यस्तै बनाउँ न, कानुन त्यस्तै बनाउँ, यहाँको नियम त्यस्तै बनाउँ, अनि हाम्रो व्यवस्था त्यस्तै बनाउँ जसमा जनताको तपाईँले भाग खान नपाउने बनाइदिइसकेपछि त चोर गए पनि त्यसलाई साधु हुन कर लाग्छ।
अब हिजो त्यसरी रविसँग कुलमानले सहमति तोडिसकेपछि कुलमानले त्यो पत्रकार सम्मेलन गर्दाखेरिमा उहाँको अनुहार निलो कालो भएको थियो। निकै कुलमान घिसिङको निकै माया लाग्दो, टिस लाग्दो, रुन मात्रै नसकेको जस्तो अनुहार, उहाँको भाव त्यस्तो खालको थियो।
कसको कसको? ए
अब उहाँले समानुपातिक पनि लिस्ट लान पाएन, अब प्रत्यक्ष मात्रै उठाउने रे कुलमान घिसिङले। यसले के भयो अब?
होइन, यो व्यवस्था चल्दैन। म भन्दैछु कति दिन चल्ने हो त्यो बेग्लै कुरा हो, तर जसरी अहिले भू राजनीति अगाडि बढिराखेको छ त्यसले के देखाउँदैछ भनेदेखि नेपालमा कि त नेपाली सुध्रिनु पर्यो, नेपाल सुध्रिनु पर्यो, होइन भने नेपाल बिलाएर जान्छ। त्यो चिज तपाईँलाई मैले अहिले भनौँ न, अहिले इरानकै कुरा लिनुहोस् होइन, इरानमा असन्तोष भएको छ त्यहाँ।
हो। हो।
हामी कहाँमा पनि छ नि त। अहिलेको यो 4 महिना चान्चुन जुन भयो, 5 महिना लाग्न आँट्यो क्यारे होइन, त्यसमा हामीले के पायौँ?
हो हो।
के पायौँ? कुनै पाउने लक्षण छ?
छैन।
एउटा चुनाव बाहेक केही पनि पाएको छैन। त्यो चुनावमा कस्ता कस्ता मान्छे आएका छन् त्यो पनि देखिसक्यो। नयाँ भनाउँदा कस्ता हुन्, पुराना भनाउँदा कस्ता हुन्। एउटा पार्टीलाई बचाएर राख्न नसक्ने, एउटा पार्टीमा एकता गर्न नसक्ने नेताले 3 करोड नेपालीलाई कसरी एकता गराउन सक्छ? राजाले हिजो एउटा कुरा चाहिँ राम्रो भनेको छ, त्यो के हो भनेदेखि भू राजनीति बुझेको छैन भनेर हो त नि।
हो।
भू राजनीति बुझ्नुपर्छ। अहिले भू राजनीति तपाईँको स्वार्थसँग भू राजनीतिले टक्कर गर्यो भने खुमेनी जस्तो भाग्नुपर्छ, उसको जस्तो के अरे शेख हसिना जस्तो भाग्नुपर्छ। अहिले यहाँ कस कसको भाग्ने बेला आउँछ, अब हेर्नुहोस् कहीँ आजको दिन होइन शेरबहादुरले फेरि कुटाइ खाने हो कि, त्यहाँसम्मको पनि कुरा डर भइराखेको छ होइन। मूर्खदेखि त दैव पनि डराउँछ नि त। यी सबै मूर्खै मूर्ख हुन्। म त सधैँ मान्छे एउटा पनि देख्दिनँ। शेरबहादुर मूर्खै हो, ओली मूर्ख हो, प्रचण्ड मूर्ख हो, यिनीहरू मूर्खताले लुटेका हुन्। अघि अहिले आउने रविले आफ्नो पार्टी र अरूलाई गाली गर्नु बाहेक केही भनेको छ त अहिलेसम्म?
हो।
के हो उसको? भोलि गएर 151वटा सिट ल्याउँछु भन्दै हिँडेको छ भारत हाम्रो स्वर्णिम, हो कि होइन? त्यो 151 सिट ल्याएर आएर के गर्छ? भारतलाई नेपाल बुझाउँछ कि आफूले लुट्ने हो कि देशलाई गर्ने हो? त्यो त हामीले पनि सुन्न पाउनु पर्यो नि। आजको जमाना यस्तो छ, तपाईँले जे भन्नुहुन्छ त्यसमा कति सत्यता छ, कति त्यो प्र्याक्टिकल छ, कति त्यो पुग्न सक्ने कुरा हो, या तपाईँले गफ हाँकेको हो। ओलीले गफ हाँकेकै थियो, पानी जहाज लिएर आउँछु, रेल चलाइदिन्छु, घर घरमा ग्यास पुऱ्याइदिन्छु, त्यस्तै हो कि हाम्रो स्वर्णिम वाग्लेको पनि बजेट, किनभनेदेखि ऊ पनि यही 12 बुँदेभित्रको नै ऊ के अरे योजना आएको उपाध्यक्ष भइसकेको मान्छे हो होइन।
हो।
आखिर रगत त उही हो, सोचाइ उही हो, गराइ उही हो, खालि अनुहार मात्रै फरक देखिन्छ हामीलाई हेर्दाखेरि। त्यही स्वर्णिम के अरे कङ्ग्रेसमा हुँदाखेरि बेग्लै थियो, अब त्यही स्वर्णिम स्वतन्त्र आएपछि बेग्लै हुन्छ भनेर मैले पत्याउने?
स्वतन्त्रमा आएपछि।
उसको रगतको ब्लड ग्रुप चेन्ज भएको छ, उसको डिएनए चेन्ज भएको छ, उसको सोचाइ चेन्ज भएको छ, म त पत्याउँदिनँ।
अब हिजो त्यसरी कुलमान र रविको एकता टुटेपछि अब रविको पार्टीलाई कति सिटको घाटा लाग्यो होला कुलमान बाहिरिँदा?
मैले त सुरुमै तपाईँलाई भनेको थिएँ 70 सिटभन्दा बेसी यिनीहरूले कुनै हालतमा ल्याउन सक्छ
70 सिट भनेपछि 10 सिट बाहिर, अब 60 सिट
होइन। अब बिस्तारै बिस्तारै सहरमा यिनीहरूलाई हर्कले जित्छ ल,
हर्कले जित्छ कुलमानलाई पनि।
कुलमान र रविलाई पनि हर्कले जित्छ।
कुलमान र रवि दुइटैको भोटको सिट सङ्ख्याभन्दा हर्कको बढी आउँछ।
होइन अब हर्कले जित्छ भनेको अब बालेन र रवि एकतिर भयो, कुलमान बेग्लै भयो नि त हिजोदेखि त।
हो,
अब हर्ककोले चाहिँ रविभन्दा बेसी ल्याउँछ,
रविभन्दा बढी भोट हर्कले ल्याउने, रविको पार्टीले सिट त्यत्रो छेउ के अरे ऊ छ रवि के अरे हर्कसँग।
सिट ल्याउँछ, सिट अहिलेकै परिस्थितिमा, किनभने कङ्ग्रेस सिद्धिने लक्षण देखिँदैछ।
हो,
एमालेमा चाहिँ म तपाईँलाई भनौँ, हर्कले साँच्चै राजनीति गर्ने हो भने दमकबाट ओलीसँग लड्नुपर्छ।
हर्कले त सुनसरी एकपट्टि उहाँले सिफारिस गरिसक्नु
हर्कले त्यो लड्नु हुँदैन राजनीति गर्ने हो भने। उसले गएर ओलीसँग लड्नुपर्छ र ओलीलाई हर्कले लड्यो भने ओलीलाई हराउँछ पनि
दमकमा
दमकमा।
हर्कसँग ओलीसँग हर्कले टक्कर गर्न सक्छ?
ओलीसँग उसले लड्नुपर्ने नै ती हो भने तपाईँ बालेनले लड्छु भनेको थियो भन्नुहुन्थ्यो नि, हो कि होइन?
हो हो हो।
बालेनले चाहिँ सक्दैन हो कि। हर्कले गयो भनेदेखि सबै मिलेर पूर्वाञ्चलको सबै मान्छे, एक नम्बर प्रदेशका सबै मान्छे खनिएर पनि हराइदिन्छ ल ओलीलाई।
राजनीति भनेको चिज यस्तो हुन्छ क्या।
अह
तपाईँले एउटा म भएको कुरा सुनाउँछु। इन्दिरा गान्धीलाई राजनारायण भन्ने एउटा साधारण मान्छेले हराइदियो, कसैले सोचेको थिएन।
अह
त्यो हराउँदाखेरि उसले ऊ लगाइदियो, के अरे इमर्जेन्सी लगाएर 3 वर्ष इमर्जेन्सी गर्यो। हेर्नु त्यहाँ त्यस्तै यस्ता ठुला राक्षसहरूलाई हराउनको लागि साधारण मान्छे चाहिन्छ।
अह हर्कले नि त्यहाँ उठाइदिइहाल्छ नि एउटा आफ्नो पार्टीबाट मान्छे त, त्यो झापाबाट नि उठाइदिन्छ।
को त्यो होइन, अरूले सक्दैन, हर्कको पार्टीले सक्दैन, हर्कले चाहिँ लड्नुपर्छ ओलीसँग। तपाईँलाई म भन्छु, यो इजरायल देशको राजा भन्ने डेभिड हो। इजरायल देश बनाएकै डेभिड हो। ऊ एउटा सानो केटो थियो क्या, 16-17 वर्षको केटो थियो। अनि गोलायत भन्ने एउटा राक्षस थियो, त्यो आउने ती जुजहरूलाई, यहुदीहरूलाई मारेर खाने। अब सबै हैरान भए।
अह
अनि उसले च्यालेन्ज गर्यो त्यो राक्षसलाई।
अँ
त्यो केटो यत्रो छ, ऊ 20 फिटको छ, हो कि होइन?
अँ
उसले आयो लड्नको लागि, त्यो घोत्रो हुन्छ कि हुँदैन, यसरी घुमाएर हान्ने, त्यस्तोले त्यो मट्याङ्ग्राले हानेको ठ्याक्कै यहाँ हानेपछि भक्राकै लडाइदियो। त्यहाँदेखि सबै यहुदीले डेभिडलाई राजा बनाएको हो। त्यो स्टार छ नि इजरायलको जुन झन्डामा, त्यो स्टार अफ डेभिड भन्छन् क्या, होइन?
अँ अँ
त्यो त्यस्तै हेर्दाखेरि सानो देखिन्छ हर्क, तर ओली जस्तो राक्षसलाई हराउन हर्कले मात्रै सक्छ, अर्को राक्षसले सक्दैन। हर्कले चाहिँ त्यहाँ लड्ने हो। मेरो अझ पनि सुझाव छ, साँच्चै नेपालमा चाहिँ अब शेरबहादुरको त बिदाई भोलिसम्म भइ नै हाल्छ अघि, ओलीलाई बिदाई गर्नु छ भने सबै मिलेर हर्कलाई त्यहाँ लडाउँ, सबै मिलेर हर्कलाई साथ दिउँ र ओलीलाई बेपत्ता पारिदिउँ, ओली हार्छ।
अँ त्यस्तो अब यो राजनीति गर्न आउने पार्टीका अध्यक्षहरू नेताहरूले त आफूलाई जहाँ सहज पर्छ, अलिकति आफ्नो समर्थन जहाँ छ त्यहाँ पो लड्छन् त, त्यसरी रिस्क लिन चाहन्छन् र ओलीको ठाउँमा गएर।
ऊ हर्कले ओलीलाई नहराइकन प्रधानमन्त्री हुन सक्छ? तपाईँले ओलीभन्दा बेसी सिट ल्याउनु पर्यो, त्यो पनि हराएकै बराबर हो, हो कि होइन?
हो।
तपाईँले कङ्ग्रेसभन्दा बेसी सिट ल्याउनु पर्यो, अरू पार्टीभन्दा बेसी सिट नभइकन तपाईँ प्रधानमन्त्री त हुने चान्सेस त छैन अहिलेको व्यवस्थामा। तर ओलीलाई हराइदियो र कमै सिट आयो भने पनि सबैले उसैलाई प्रधानमन्त्री मान्दैछ, किन राक्षस मार्ने त उही हो नि त, हो कि होइन? जसरी डेभिडलाई इजरायलको राजा बनाए, किङ डेभिड भने, त्यस्तै हर्क हुन्छ राजा। ल, हर्कले अरू कतै प्रचार गर्नुभन्दा गएर दमकमा चुनाव लड्नु, त्यहाँ उसले हराउन पनि सक्छ, हराएपछि अनि प्रधानमन्त्री पनि हुन्छ। मैले राजनीति मन्त्र दिएँ उसलाई।
अबको निन्जा टेक्निक त्यो हो, हर्क प्रधानमन्त्री बन्ने टेक्निक।
हो हो हो, अर्को उपाय छैन,
देशैभरि बहुमत ल्याएर हराउने स्थिति छैन हर्कले।
छैन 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 छैन।
पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा वक्तव्य दिनुभयो, जुन वक्तव्य अहिले निकै चर्चामा रहेको छ। उहाँले के भन्नुभयो भने हामीले यो राजदण्ड श्रीपेच बुझाएर हिँडेको 2 दशक भइसक्यो, जनताको नासो जनतालाई नै सुम्पेर हिँडेको 2 दशक हुँदासम्म देशले कुनै पनि विकास या केही पनि पाएन। पहिला त देश बनेन भन्ने चिन्ता थियो, अहिले त देशै नबस्ने हो कि भन्ने चिन्ता भएको छ भन्नुभयो। यो वचन, यो शब्द अहिले राजाको निकै चर्चामा रहेको छ। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
आज देशमा समस्या छैन भन्ने मान्छे एउटा पनि भेटिँदैन, चाहे त्यो शेरबहादुर होस्, चाहे गगन थापा होस्, चाहे शेखर होस्, चाहे राजा होस्, चाहे ओली होस्, चाहे प्रचण्ड होस्, चाहे रवि लामिछाने, कुलमान, कसको नाम लिए पनि देश अप्ठ्यारोमा छ, भड्कालोमा परिसक्यो, हामीलाई साथ दिनुहोस् भन्नु बाहेक अर्को कसैले पनि भन्दैन।
हो, चाहे प्रचण्ड होस्। हो।
तपाईँ भात खाँदाखेरि अचार खान्छ कि खाँदैन?
खान्छ।
होइन? अचारले के गर्छ भने भात रुचाउँछ क्या, होइन?
हो।
बेसी खान मन लाग्छ। अचार भयो भनेदेखि अलिकता जिब्रो पड्काउन पाइन्छ, होइन?
हो।
स्वाद लिन पाइन्छ।
त्यस्तै बिना अचारको भात भयो हिजो राजाले पस्केको।
बिना अचारको भात भयो?
मेरो लागि चाहिँ है, अब तपाईँहरूको लागि के हुन्छ, जनताको लागि के हुन्छ मलाई थाहा छैन।
अह अह
किन भनेदेखि उहाँले 20 वर्षसम्म केही गरेनौ, देश बिग्रियो भनेर भनेको छ।
हो
हामी पनि त्यही भन्दैछौँ। 20 वर्ष के, म त 36 वर्ष भयो यो देश बिग्रेको भनेर भन्दैछु।
अह
20 वर्ष त बिना संविधान चलेको भन्छु नि म त, हो कि होइन?
हो अह
त यसमा आमूल परिवर्तन चाहिएको छ। अब आमूल परिवर्तनको नाममा राजाले हिजो के भनेको छ भनेदेखि हरेक देशले आफ्नो बचाउका लागि एउटा कवच ओढेको हुन्छ भनेको छ।
हो।
अब हाम्रो कवच चाहिँ शान्ति क्षेत्र भनेको छ।
अह
के देखिँदैछ भने पहिलोपल्ट 59 सालमा राजाले आफ्नो हातमा शासन लिँदाखेरि महेन्द्रको जे पोलिसी थियो त्यही अनुसार चल्ने गरिकन तुलसी गिरी र कीर्तिबाबुलाई मन्त्रीमण्डलमा ल्याएर देश चलाउन खोजे, त्यस कारणले फेल खाए।
हो
आज शान्ति क्षेत्रको कुरा गर्ने मान्छे को हो? उनको दाजु वीरेन्द्रले गरेको हो नि त।
हो हो
आज दुनियाँमा नै अशान्त भएको बेलामा शान्ति क्षेत्र नेपाललाई कसले मानिदिन्छ?
अह
पहिले आफ्नै देशमा शान्ति खोज्नु, स्थिरता खोज्नु, त्यसको बाटो खै देखाएको राजाले?
अह
राजाले त्यो देखाउनु पर्ने हो नि।
हो
आफ्नो गुनासो भन्ने या यस्तो तिमीहरूले गर्यौ भनेर अर्काको गल्ती देखाउने होइन नि। अब के गर्ने? मैले तपाईँहरूसँग डेली कुरा गर्दाखेरि जतिखेर पनि तपाईँहरूले राजाको कुरा उठाउँदाखेरि मैले एउटै चिज के भन्ने गरेको छु भनेदेखि देश बचाउनको लागि देशको सभ्यता, आस्था र संस्कृतिको सूत्रमा बाँध्नुपर्छ र युवालाई त्यसमा अगाडि बढाउनुपर्छ।
अह
खै युवालाई आह्वान गरेको राजाले? राजाको भनाइ अनुसार त ओली, प्रचण्ड, शेरबहादुरभन्दा म केही फरक देख्दिनँ, रविभन्दा पनि फरक देख्दिनँ। मलाई देऊ अनि तिमीहरू बाँच, सबैको भनाइ त्यही हो, होइन?
अह
हामीलाई चाहिँ के छ भनेदेखि को शक्ति हो त्यो नेपालमा? त्यो शक्ति भनेको युवा शक्ति हो। उनले एउटा कुरा भने राजा ज्ञानेन्द्रले कि यहाँबाट नगद पलायन हुँदैछ, त्यो हो।
अह
त त्यसको लागि के उपाय छ? युवालाई अगाडि नसार्ने हो, आफू सर्ने हो भनेदेखि त आफूलाई नै असर पर्छ नि त। कसैले एट्याक गर्यो भने राजालाई गर्छ। जसको देश हो उनले भने राजा र जनताको देश हो भने होइन, त्यो यो राजा र जनताको देशलाई बचाउने काम त युवाको हो नि।
अह
त्यो 1 करोड जुन बाहिर खै आह्वान गरेको, यति गरिदिएको भए आज सबैले जिब्रो पड्काई पड्काई राजाको कुरा सुन्ने थियो। मैले त हिजो राति तपाईँले नै म आउँछु भन्नुभयो, म अलिकता अध्ययन गर्छु, यसले केही गर्छ कि गर्दैन।
हो
मैले राजाको यो हिजोको सन्देश, त्यो राजाले मलाई गद्दीमा ल्याऊ अनि म देश बनाइदिन्छु भन्न खोजेको मात्रै हो। मैले त अर्को त्योभन्दा अर्को अर्थ देखेको छैन।
अह अनि एकजुट भएर अघि बढ्ने बेला आयो भन्नुभयो उहाँले।
आज त्यो एकजुट गराउने काम उनको हो नि त, खै एकजुट गराएको? अहिले नयाँ पार्टीले एकजुट गराए, पुरानो पार्टीले एकजुट गराउन सकेछ, आफै फुटिराखेका छन्।
सकेन। हो
यस्तो अवस्थामा यसको कारक तत्त्व के हो त? हाम्रो देशमा अशान्ति छ, हाम्रो देशमा स्थिरता छैन, राजनीतिक स्थिरता छैन, पार्टीहरू एक अर्कासँग भिडिराखेका छन्, देश टुक्रा टुक्रा छ। आजको एकता दिवसमा एकताको सन्देश दिएर ल युवाहरू आओ, तिमीहरू अगाडि बढ, म तिमीहरूको पछाडि छु, हामी सबैले पछाडि लाग्नुपर्छ, पार्टीका नेताहरूले पनि लाग्नुपर्छ, युवालाई अगाडि बढाउँ भनेर भनिदिएको भए तिनै युवाले बोकेर राजालाई गद्दीमा राखिदिन्थे नि त। आज इरानमा हिजो राति मात्रै हेर्नुहोस् भाइ, दुनियाँमा धेरै विपद आइराखेको छ।
हो हो।
इरानमा हिजो राति मात्रै 200 जना मर्यो, 200 जना गोली चलाएर, तेहरानमा मात्रै, त्यहाँको राजधानीमा मात्रै, अरू ठाउँमा कति मर्यो थाहा छैन।
हो।
अहिले आगो बलिराखेको छ।
अह।
दुनियाँभरिका जो इरानका जो बासिन्दा हो, जो बाहिर बसेका छन्, जस्तो हाम्रो नेपालमा पनि अमेरिकामा छन्, युरोपमा छन्, त्यस्तै ती इरानीहरू, प्रवासी इरानीहरूले अहिले दुनियाँले इरानलाई बचाउनुपर्छ भनेर कराउन थालेका छन्।
अह।
त हामीले पनि कराउने बेला भएको छ।
हो।
अब हाम्रो पार्टीबाट भएन, हाम्रा नेताबाट भएन, हाम्रो राजाबाट भएन। आजको दिन मैले धेरै आशा गरेका थिएँ राजाबाट।
हो।
राजाले जनतालाई अगाडि बढाएर देश बचाउनपट्टि लाग्छन् र त्यसको सूत्र चाहिँ सभ्यता, आस्था र संस्कृति हो भनेर चाहिँ भन्छन् भनेर सोचेको थिएँ, त्यो भनेनन्। हेर्नु, आजै केही दिन मोदी अहिले सोमनाथ मन्दिरको दर्शन गरिराखेका छन्। हिजोदेखि त्यहाँ 72 घन्टाको जप गरेको छ, मन्त्र उच्चारण गरेको छ।
अह।
आज 21वां सदी हो नि त यो, हो कि होइन?
हो हो। अह।
त्यस्तो बेलामा 145 करोडको जनसङ्ख्या हो त्यो, एउटा मन्दिरमा 72 घन्टा जाप गर्दाखेरि मान्छेले सोच्ता हो कि 21वां सदीमा पनि मन्दिरमा गएर जाप गर्ने भनेर भन्छ, तर 145 करोड भारतीयहरूको आँखा मोदीमाथि छ।
हो।
उसले भारतको सभ्यता, आस्था र संस्कृतिको पुनरुत्थानले आज दुनियाँको सबैभन्दा बलियो मान्छे मध्येको एउटा छ मोदी।
हो।
त्यो चिज राजा किन बुझ्दैन? त्यो चिज हाम्रो नेताहरू किन बुझ्दैन? संस्कार किन बिर्सिन्छ भने
अह।
आज उसको देउवाको कुरा भनौँ न, हिजो निम्तो दिन गयो, हकारेर पठाउने हो, ल भन्नुहोस् त।
अह। अह।
अनि कहीँ तपाईँको मेलमिलाप हुन्छ दुनियाँ देशमा? म मिल्न जाँदैछु, तपाईँ चाहिँ हकारेर पठाउनुहुन्छ भने तपाईँको र मेरो त लडाइँ भयो नि त।
अह।
आज नेपाललाई शान्ति क्षेत्र होइन, नेपाल शान्त हुनु पर्यो, नेपाल स्थिर हुनु पर्यो भनेर मोदी भन्दैछ, सी भन्दैछ, पुटिन भन्दैछ, तपाईँ चाहिँ नसुनेको नसुने गर्ने
भनेपछि राजाले जनताको चित्त बुझ्दो कुरा गर्नु भएन।
होइन। कसको चित्त बुझ्यो मलाई थाहा छैन, मेरो चाहिँ बुझेन।
अह।
मैले चाहिँ राजाको सन्देशले देशमा यो समस्याको समाधान चाहिँ मैले देखिनँ। उनले समाधान पो दिनुपर्ने छ, आफू समाधान होइन कोही पनि, न राजा हो, न पार्टी हो, न यहाँका चाहिँ पोलिटिसियन हो, न यहाँका चाहिँ ब्युरोक्रेट्स हो, प्रशासन हो, कोही हो यहाँको समस्या भनेको समाधान भनेको हामी जनता हो।
अह।
जनतालाई चाहिँ तपाईँहरू अगाडि नबढाउने अनि देशलाई चाहिँ म हाँच्छु भनेर भन्ने, चारतिरबाट दुश्मन राखेर आफ्नै घरभित्र दुश्मन। ल भन्नुहोस् त, भोलि एकछिनलाई भन्नुहोस्, सबैभन्दा ठुलो पार्टी कांग्रेस भएछ, एकछिनलाई भन्नुहोस्, त्यो सबैभन्दा ठुलो पार्टी कांग्रेस भयो भनेदेखि स्वतन्त्र पार्टीको उसले रविले छोड्छ, 5 वर्षसम्म उसैको विरोध गर्छ।
हो।
अहिले भारतमा तपाईँ राहुल गान्धीले मोदीको विरोध गरेको सुन्नुहुन्छ कि सुन्नुहुन्न?
हो।
अखिलेशले विरोध गरेको सुन्नुहुन्छ कि सुन्नुहुन्न? ममताले विरोध गरेको सुन्नुहुन्छ कि सुन्नुहुन्न?
हो।
त्यो किन पार्नु? सबै मिलेर एउटा राष्ट्रिय सहमतिको एउटा वातावरण बनाउनु, सर्वपक्षीय मिटिङ बोलाउनु, त्यो चिज राजाले हिजो भनिदिनु पर्थ्यो कि पर्दैन थियो?
अह।
किन नभनेको? त्यो एउटा शब्द भन्नलाई उनलाई पैसा लाग्थ्यो कि उनको जिन्दगी जान्थ्यो?
उनलाई त सबैले वाह वाह भन्छन्।
तर प्रचण्डको मुटुमा त ढ्याङ्ग्रो बजेको होला भन्ने कुरो छ नि हिजोको शब्दले, जुन 20 वर्ष तिमीहरूलाई छोडेको, तिमीहरूले त देशै नबच्ने स्थितिमा पुर्यायो भन्ने होला।
के को त्यो उनले राजाले भनिराख्नुपर्छ। हामी सबै बिहानदेखि बेलुकासम्म कराएर के भनिरहेछौँ? यो बिना संविधानको देश हो, यो लुटेराको देश हो, हामी भनिराखेका छौँ नि। त्यो भने अरूले भनेको चिज राजाले भन्ने होइन, सबैले भनेको चिजलाई समेटेर त्यसलाई एक गोट एकमुष्ट अगाडि बढाउनु पर्ने काम राजाको होइन। त्यो पो भनेको त तपाईँले भनेको कुरा राजाले भन्ने, मैले भनेको कुरा राजाले भन्ने भनेर त त्यो राजा र ममा के फरक? उसले त जुन असन्तुष्ट छ जनता, जुन जनताले दुःख पाएको छ, जुन जनतामा अशान्ति छ, जुन देशमा अस्थिरता छ, त्यसलाई स्थिर बनाउने काम हो नि। अहिले इरानमा अस्थिरता छ, अब भाग्नुपर्छ खोमेनीले, भाग्नुपर्छ कि पर्दैन? त्यो चिज अस्थिरताले नै देशमा चाहिँ तपाईँलाई चाहिँ उथल पुथल आउँछ र तपाईँहरूलाई भगाउँछ भनेदेखि स्थिरता ल्याउनपट्टि चाहिँ किन नलागेको? यो 4 महिनादेखि अझ बेसी भयो होला। जुन दिन मोदीले फोन गरेर सुशीलालाई भन्यो कि शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ भने, त्यो अटलको मतलब म सम्झाउँदा सम्झाउँदा अब राजाले पनि बुझ्यो होला भनेको त राजाले पनि बुझेर रहन्छ, अरूको त के कुरा गर्नु।
अब यता काङ्ग्रेसतिरको कुरा आउँदाखेरिमा काङ्ग्रेसको अब विशेष महाधिवेशन भनौँ आजदेखि भृकुटी मण्डपमा सुरु भएको छ। अब आजबाट 1-2 दिनभित्रमा कङ्ग्रेसले नयाँ नेतृत्व पाउँछ होला। अहिलेको बजारमा चर्चा हेर्दाखेरिमा गगनकै पक्षमा माहौल देखिन्छ। अबको सभापति गगन भन्न सकिन्छ हामीले?
अब त्यहाँ सभापति चुन्छ चुन्दैन त्यो बेग्लै कुरा हो अघि। तर तपाईँहरूलाई मैले के भनेको थिएँ भनेदेखि हेर्दै जानु, धेरै मान्छे आउँछन् भनेर भनेको थिएँ।
हो।
तपाईँहरूकै क्यामेराबाट मैले आह्वान पनि गरेको थिएँ, सबै कङ्ग्रेस आउनुपर्छ, एउटालाई पनि नछोड्नु, भोट हाल्नु नहाल्नु आफ्नो कुरा हो, तर देश बचाउनलाई आफ्नो पार्टी तन्त्र बचाउनको लागि कङ्ग्रेस आउनुपर्छ। यो कङ्ग्रेस बचाउनको लागि भेला होइन यो आजको बेला, यो देशमा प्रजातन्त्र बचाउनको लागि 7 सालमा पनि जहानिया शासन हटाएर प्रजातन्त्रको लागि गरेको हो। 46 सालमा पनि पञ्चायती व्यवस्था हटाएर हामीले चाहिँ प्रजातन्त्रको लागि गरेको। 62 सालमा पनि यही राजा ज्ञानेन्द्रको एकतन्त्रीय शासन हटाउनको लागि हामीहरूले आन्दोलन गरेको हो नि त, मैले पनि गरेको हो है, म कङ्ग्रेसको मेम्बर नभए तापनि।
हो।
त आज त्यही रोल, त्यही भूमिका कङ्ग्रेसीहरूमाथि छ। गगनमाथि भन्दिनँ म, शेरबहादुरमाथि भन्दिनँ म, के अरे शेखरमाथि भन्दिनँ। किन भन्दिनँ भनेदेखि यिनीहरूले त यहाँ काठमाडौँमा बसेर नेतृत्वमा बस्दाखेरि गर्नुपर्ने थियो। आज यिनीहरू त्यहाँ जनतालाई बोलाउनु पर्ने या सदस्यहरूलाई बोलाउनु पर्ने उनीहरूले त्यो उनीहरूको कमजोरी हो। उनीहरूलाई त ठाउँमा पुऱ्याएकै थियो नि। शेरबहादुरलाई सभापति बनाएकै थियो, गगनलाई महामन्त्री बनाएकै थियो, शेखरलाई चाहिँ इतर पक्षको नेता भनेकै थियो, थियो कि थिएन?
हो। हो।
भनेपछि आफ्नो आफ्नो पोस्टबाट तपाईँहरूले आफ्नो दायित्व पुरा गर्न नसकेको, देशको प्रजातन्त्र बचाउन नसकेको, कङ्ग्रेसलाई एक ढिक्का बनाउन नसकेको, देशलाई नेतृत्व दिन नसकेको हुनाले तपाईँहरूले विशेष समिति बोलाएको हो नि त, हो कि होइन? तपाईँहरूले सकेको भए किन बोलाउनु भयो? अब ती विशेष महाधिवेशन समितिमा आउने जति कङ्ग्रेस छन्, जति सदस्य छन्, तिनीहरूको काम शेरबहादुरलाई बचाउने होइन, के अरे गगनलाई सभापति बनाउने होइन, शेखरलाई सभापति बनाउने होइन, अब देशमा प्रजातन्त्र बचाउने हो। त्यो प्रजातन्त्र कसरी बच्छ त्यो तपाईँहरू त्यहाँ आजको हलमा तपाईँहरू त्यो बोल्नु होला, त्यसमा चिन्तन गर्नुहोस् र हामीलाई बाटो देखाउनुहोस्। आज राजाले त्यो चिज भन्छन् भनेर सोचेको थियो मैले, राजाबाट म निराश छु, म निराश छु।
अघि अब तपाईँहरू जति पनि कङ्ग्रेसका भाइ बहिना हुनुहुन्छ, तपाईँहरू जो जो आउनु भएको छ, यो अहिले हाम्रो यो भिडियो आधी घन्टापछि रिलिज हुन्छ, तपाईँहरूले हेर्न पाउनुहुन्छ। तपाईँहरू हेर्नुहोस्, बुझ्नुहोस्। तपाईँहरूको काम यहाँ शेखरलाई बचाउन, के अरे गगनलाई बनाउन या शेरबहादुरलाई धपाउन आएको होइन। तपाईँहरू देशमा प्रजातन्त्र बचाउन आएको। के गर्दा प्रजातन्त्र बाँच्छ, के गर्दा 3 करोड नेपालीमा शान्ति आउँछ, यहाँ राजनीतिक स्थिरता आउँछ, त्यसको मन्थन गर्नुहोस्। तपाईँले एउटा गगन ल्याएर ल्याउनु भयो भनेदेखि भोलि गएर त्यो उही शेरबहादुर जस्तो हुन्छ, उही गिर्जाबाबु जस्तो हुन्छ, पार्टी चलाउन सक्दैन भन्ने कुरा त हामीले कङ्ग्रेसीलाई त देखिसकेको छ।
हो।
तपाईँहरूको नेतामा त्यो औकात छैन। तपाईँहरू नै हो जसले देश बचाउन सक्छ। 47 सालमा, 46 सालमा कङ्ग्रेसका तपाईँहरू जस्ता कार्यकर्ता उठेको हुनाले पञ्चायत भागेको हो नि।
हो।
गिर्जाबाबु, गणेशमान, किशनजीले त आह्वान मात्रै गरेको, सडकमा कुद्ने तपाईँहरू हो, लाठी खाने तपाईँहरू हो, गोली खाने तपाईँहरू हो। 7 सालमा राणाको गोली खाने पनि तपाईँहरू नै हो, कार्यकर्ता नै हो, नेताले खाएको छैन नि, हो कि होइन? 46 सालमा नेताले गोली खायो, 62 सालमा नेताले गोली खायो, नेताले कहिले पनि गोली खाँदैन, तपाईँहरूले खाने हो। त्यस कारणले बचाउने पनि तपाईँहरूले नै हो। अब आजको मिटिङमा, आज एकता दिवस हो, देश टुक्रिएको छ, कसरी एक सूत्रमा बाँध्ने हो त्यो सोच्नुहोस्।
हो।
कसरी तपाईँहरूको भेलालाई एउटा सर्वपक्षीय भेला बनाउने हो त्यो सोच्नुहोस्। त्यो सर्वपक्षीय भेलाले तपाईँहरूलाई कस्तो किसिमको व्यवस्था चाहिने हो त्यो भन्नुहोस्, जनतालाई चित्त बुझाउनुहोस् र देशको तपाईँहरूले प्रजातन्त्र बचाइदिनुहोस्। त्यो बचाउनु भएन तपाईँहरूले भनेदेखि भोलि यहाँ शान्ति र स्थिरता भएन भनेदेखि नेपाल बाँच्दैन। त्यो राजाले भनेको कुरा ठिक थियो, सिद्धिन आँटिसक्यो। अहिले त्यहाँ जुन कट्टरपन्थी मुस्लिम्सहरूलाई भगाउँछ इरानबाट, तिनीहरू कहाँ आउँछ थाहा छ?
हो।
तिनीहरू आउँछ पाकिस्तानमा आउँछ, तिनीहरू आउँछ बङ्गलादेशमा आउँछ, तिनीहरू आउँछ काठमाडौँको त्रिभुवन एयरपोर्टमा आउँछ। र यहाँ 25 लाख जुन बङ्गलादेशीहरू छन् यहाँ, तिनीहरूलाई भड्काउँछ र तिनीहरूले आफ्नो त्यहाँको इरानको राज्य यहाँ आएर स्थापित गर्छ। हामी मुस्लिम कन्ट्री हुन सक्छौँ, हाम्रो सभ्यता जाला, हाम्रो आस्था जाला, हाम्रो संस्कृति जाला, हाम्रो पहिचान जाला। जुन दिन पहिचान जान्छ त्यो दिन देश जाला। कुरा चाहिँ त्यो हो। त्यसकारण अहिले यो आजको मैले सबैलाई आह्वान गर्छु, हरेक नेपालीलाई, अरू सबै चिज छोड्नुहोस्, देश बचाउनको लागि हामीलाई के गर्दा देश बाँच्छ, हामीले हाम्रो सभ्यतालाई फेरि पुनर्जागरण गर्नुपर्छ। मैले भने नि, अहिले मोदी, अहिले आजदेखि भारतमा कङ्ग्रेस आईहरूले त्यहाँ विरोध गरिराखेको छ। तपाईँ न्युज सुन्नुभयो भने, भारतीय न्युज सुन्नुभयो भने कति ठाउँमा बुलडोजर लगाएको, कति ठाउँमा पत्थर हानेको, कति ठाउँमा आतङ्कवादीहरूले सँग भिडन्त भएर कति मरेको सबै न्युज आउँछ कि आउँदैन?
हो।
त्यही स्थिति नेपालमा आउला। त्यो चिज बचाउनको लागि आज हेर्नुहोस् त, त्यत्रो उथल पुथल र विरोध हुँदा हुँदा, ट्रम्पले विरोध गर्दा गर्दा पनि अहिले मोदी चाहिँ सोमनाथ मन्दिर, सोमनाथ मन्दिरको इतिहास के छ भने त्यो मोहम्मद गजनी र गौरी भन्ने दुईटा आक्रान्ताहरू थिए, लुट्न आउँथे भारतलाई, किनभने सुनको चरा भन्थे त्यहाँ, त्यति धनी थियो भारत पहिले। त्यो मन्दिरबाट 6 टन त सुन मात्रै लुटेको हो गजनीले। हेर्नु कतिपल्ट, 10-10 पल्ट कि 13 पल्ट एट्याक गरेको। त्यही पनि जतिपल्ट एट्याक गर्दाखेरि पनि त्यहाँका सनातनीहरूले त्यहाँका अनुयायीहरूले रक्षा गरे। 12 लाख हिन्दू मारेको छ ती दुईटा आतङ्ककारीहरूले। 12 लाख मार्दाखेरि पनि 1000 वर्ष भयो आज। हिजो 1000 वर्ष मनाउन गएको हो मोदी त्यहाँ। 1000 वर्षदेखि त्यहाँ त्यो बचाएर राखेको छ। आज त्यसैले भारत फेरि उठेको छ। त हामीले आफ्नो पहिचानलाई बचाउन सकेनौँ, हाम्रो देशमा शान्ति ल्याउन सकेनौँ, देशमा स्थिरता ल्याउन सकेनौँ भनेर भनेदेखि अर्कोले ल्याइदिने होइन नि, अर्कोले त आक्रमण गरेर हामी माथि कब्जा गर्ने हो। देश बचाउने हामी नै बसेर हाम्रो भनौँ न, अहिले स्वर्णिमकै कुरा भनौँ, अब मलाई जहिले पनि भन्न त्यही मन लाग्छ। त्यसको स्वास्नी छोराछोरी अमेरिकामा छ, त्यसको स्वास्नी नेपाली पनि होइन, हिन्दू पनि होइन, छोराछोरी उहीँ छ, उसको सम्पत्ति उहीँ छ, उसलाई नेपालको के माया छ, के माया छ त्यो चाहिँ मलाई भनिदिनु त। रविको भन्नुहोस् त, अमेरिका गयो, त्यहाँ ठग्दा ठग्दा गऱ्यो, भागेर यहाँ आएको, कसलाई थाहा छैन। त्यस्ता नेपालीहरू थुप्रै छन्, मेरै नातागोता थुप्रै छन् जो अमेरिकामा गए, त्यो ओभर कार्डबाट चाहिँ झिक्यो अनि पैसा तिर्न सकेन अनि भागेर यहाँ आयो। त्यस्ता थुप्रै नेपाली छन्, तिनै मध्येको एउटा हो रवि, होइन? तिनै मध्येको एउटा चाहिँ यहाँ आएर चाहिँ म पढे लेखेको छु भनेर कङ्ग्रेस पनि त्यस्तै छ, बाहिरबाट बोलाउँछ। यी घरमा भएको घरको के अरे तीर्थ हेला भन्छ नि त। अहिले हाम्रो लागि पशुपतिनाथ भनेको केही पनि होइन, हामी जाँदा पनि जाँदैनौँ। तर जो अरू दुनियाँको कुनै कुनामा जसलाई पशुपतिनाथको चाहिँ नाम थाहा छ होइन, त उसलाई चाहिँ जिन्दगीमा एकपल्ट पशुपतिनाथ आउन पाए, दर्शन गर्न पाए हुन्थ्यो भन्ने त छ नि त।
हो छ, हो
त्यो त्यस्तै हो, हामी आफ्नो आफूलाई चिनेका छैनौँ। बाहिर पढेर आउने, बाहिर बसेर आउने, बाहिर आफ्नो सम्पत्ति राख्ने निपो किड्स भनेको त्यही होइन।
हो हो हो
तिनीहरूलाई नेता मान्ने? तपाईँहरू किन नेता हुँदैन? अनि तपाईँहरू चाहिँ विरोध गर्ने? यहाँनिरको सोचाइमा फरक ल्याउनु पर्यो। त्यो चिज आज कङ्ग्रेसको महाधिवेशनबाट के के बोल्दा रहेछन् नेताले, फेरि भड्काउ भाषण गर्ने होइन, त्यहाँ शेरबहादुरलाई गाली गर्ने होइन, गगनलाई तारिफ गर्ने होइन, उसलाई के अरे शेखरलाई बोलाउने होइन। त्यहाँ राष्ट्रको चिन्तन गरिदिनुहोस्। तपाईँहरू सब पढे लेखेका हुनुहुन्छ, तपाईँहरू अहिलेको 21औँ सदीको टेक्नोलोजी बुझेको हुनुहुन्छ, दुनियाँमा के चलिराखेको छ त्यो तपाईँहरूलाई थाहा छ। भारत कसरी त्यहाँ पुग्यो, चाइना कसरी त्यहाँ पुग्यो, चाइना पनि गरिब थियो नि त।
हो
यी दुईटा देशको बिचमा हामी छौँ। यिनीहरूले तान्दा हामी तानिन्छौँ, यिनीहरूले धसाउँदाखेरि हामी धस्छौँ। त्यो चाहिँ राम्ररी बुझ्नु, आफ्नो छिमेकीसँग न्यु नखोज्नु, छिमेकीसँग मिलेर बस्नुपर्छ। न्यु खोज्यो भने आफूभन्दा बलियो भने त्यसले पिटिदिन्छ नि तपाईँलाई, तपाईँ के गर्न सक्नुहुन्छ, हो कि होइन?
हो।
अनि तपाईँ चाकडी गर्न थाल्नुहुन्छ र एउटा छिमेकीलाई अर्को छिमेकीसँग लडाउनु भयो भनेदेखि त त्यो दुइटै छिमेकीले एक दिन तपाईँलाई घिसारेर फ्यालिदिन्छ नि। आज त्यही त भएको छ त। अरू किन टाढा जानु पर्यो? प्रचण्डलाई नै हेर्नुहोस् न, 1.5 वर्षसम्म कहिले ओलीलाई खेलाउने, कहिले शेरबहादुरलाई खेलाउने, दुइटै खेलाएको खेलाएकोले एक ठाउँमा आउँदाखेरि आफै बिजोग हुनुपर्दो रहेछ कि रहन्छ। आज नेपालको हालत त्यही छ, कुरा चाहिँ त्यति नै हो।
हस् त, समय र समाजको लागि धेरै धन्यवाद।